लिङ्ग भनेको परमात्माको मूर्ति जुन हो त्यसलाई लिङ्ग भनिन्छ। शिव फरक चिज हो, फरक चिज हो,
शिव र महादेव दुई फरक चिज हुन्, तर सामान्य मानिसले शिव र महादेवलाई एउटै ठान्छ र एउटै रूपमा पूजा गर्छ, होइन?
यो एउटै रूपमा ठानिदिन्छ हो। एउटै रूपमा होइन, पूजा चाहिँ फरक रूपमा गर्छ तर बुझ्न चाहिँ एउटै बुझिदिन्छ
सामान्य जनले सजिलो गरी पूजा गर्दा उसले खोजेको अभिष्ट पुरा हुने कति मुखी हो त?
हो। त्यसको चाहिँ मुख रहित भएको पनि हुन्छ, मुख सहित भएको पनि हुन्छ। जस्तै
निधारै घोप्ट्याउन, टाउकै घोप्ट्याउनु परेन, नमस्कार हुँदा गर्दा पनि भयो।
त्यो जरुरी नै, त्यो त काहीँ पनि त्यसरी लेखेको छ, मजासँग
नमस्कार चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण जताबाट सजिलो हुन्छ भन्ने कि केही छ त्यो फेरि?
होइन भनिराखे जस्तो
राम्रो गर्न खोजेर बिगार्न खोजिँदैछ, अभिष्ट चाहिँ बिगार्ने हो।
यो होइन, राम्रो त गर्न खोजेकै होइन, यसलाई तपाईँले राम्रो भन्नुहुन्छ र?
ए भने मतलब तर राम्रो गर्न खोजेका हौँ हामीले भन्ने देखाउनु त पायो नि त।
अब यति दुर्भाग्य, केही वर्ष अगाडि पशुपति क्षेत्रकै एउटा विज्ञ
अहिले त्रिशूल अग्लो बनाउने, शिवलिङ्ग अग्लो बनाउने, शिवको मूर्ति अग्लो बनाउने होडबाजी चलेको छ भन्नुभयो। भनेको यो त्यति राम्रो चिज होइन। अहिले यो देखावटी एक खालको अहङ्कार प्रदर्शन मात्रै हो भन्न खोज्नु हो कि?
हो।
शिवलिङ्ग आफैमा विज्ञान हो। तपाईँले यसलाई साबित गर्न खोज्दै हुनुहुन्छ कि यो पुस्तकको शीर्षकबाट? दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा पनि हामीले एकजना सत्पात्रको खोजी गरेका छौँ। हिन्दू धर्मावलम्बीहरूका लागि शिवको आराधना अत्यन्तै महत्त्वको हुन्छ। अझ शिवलिङ्गको अनुष्ठान गर्नु, शिवलिङ्गको पूजा गर्नु, शिवलिङ्गको आराधना गर्नु त हिन्दू धर्मावलम्बीहरूको प्रमुख कार्यभित्र नै पर्छ। हामी आजको कार्यक्रममा शिवलिङ्गको दर्शन कसरी गर्ने, अनुष्ठान कसरी गर्ने, पूजा कसरी गर्ने, आराधना कसरी गर्ने अथवा शिव साधना कसरी गर्ने, मूलत यो विषयमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना धार्मिक अध्येता एवं शिवलिङ्गभित्रको विज्ञान पुस्तकका लेखक हरिप्रसाद सोडारीलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ धार्मिक अध्येता हरिप्रसाद सोडारी, उहाँलाई स्वागत गरौँ। सोडारीजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
संयोग भन्नुपर्छ, साउन महिना, साउनमा शिवजीको अलि बढी आराधना गर्ने, पूजा गर्ने अथवा सामान्यतया पशुपति बढी जाने चलन।
हजुर,
यही साउन महिनाको समयमा तपाईँसँग शिवलिङ्गमाथि केन्द्रित रहेर कुराकानी गर्ने यो जोहो मिलेको छ। सामान्य मानिसले अथवा धार्मिक व्यक्तिले शिवलिङ्गलाई कसरी बुझ्ने, शिवलिङ्ग भनेकै के हो?
पहिलो कुरा चाहिँ यहाँ थोरै केही विवाद पनि छ र पछिल्लो कालमा चाहिँ अलि सभ्य समाजमा अथवा आमा दिदीबहिनीहरूको अगाडि उच्चारणै गर्न नमिल्ने तरिकाले शिवलिङ्गको अपव्याख्या गरिएको छ। वास्तवमा यहाँ शिव र लिङ्ग दुईटा शब्दको संयोग भएको छ। शिव भनेको निराकार तत्त्व हो, जसलाई हाम्रो ज्ञानेन्द्रियले त्यसलाई सम्झन, लिन, ग्रहण गर्न, व्याख्या गर्न, अनुभव गर्न सक्दैन। र लिङ्ग भनेको चिन्ह हो। त्यो भएर त्यो अव्यक्त परमात्मा, निराकार परमात्मा अथवा जसलाई हामीले सजिलै परिकल्पना गर्न सक्दैनौँ, त्यो परमात्माको मूर्ति जुन हो त्यसलाई शिवलिङ्ग भनिन्छ। र हामीले तीनवटा कुरा प्रयोग गरेका छौँ, एउटा लिङ्ग, अर्को मूर्ति र अर्को शालिग। लिङ्ग भनेको परमात्माको मूर्ति जुन हो त्यसलाई लिङ्ग भनिन्छ। र देवी देवताको जुन आकार स्वरूप जुनमा उतार्छौँ त्यसलाई मूर्ति भनिन्छ। र मरिसकेका वीर शहीदहरूको जुन मूर्ति उतार्छौँ त्यसलाई शालिग भनिन्छ। यसरी तीनवटा मूर्तिहरूको अभ्यास आर्यवर्तमा विशेष छ। र शिवलिङ्ग सबैभन्दा पहिलो बनेको परमात्माको मूर्ति हो। यस कारणले गर्दाखेरिमा शिवलिङ्ग भनेको परमात्मा हो। त्यो शिवलिङ्गको व्यापक प्रयोग, पूजा, अनुष्ठान, परिक्रमा गर्ने विधि, चिन्तन गर्ने तरिकाहरू नेपालका शिखरहरूमा, नदी किनारहरूमा, पर्वतमालाहरूमा बढी गरिएको छ। यस कारणले गर्दा सारांशमा भन्नुपर्दा शिवलिङ्ग भनेको परमात्माको मूर्ति हो, जसलाई हामी सजिलै अनुभव गर्न सक्दैनौँ। तर श्रावण महिनामा शिवपुराण पढेर अथवा रुद्री पढेर अथवा वेदका मन्त्रद्वारा हाम्रो भूमिमा स्थापना भएका शिवलिङ्गमा छिटो त्यसको अनुभूति गर्न सकिन्छ। यस कारणले गर्दा शिवलिङ्ग नेपाल राष्ट्रको आराध्य देव हो, हाम्रा ऋषिमुनि देवताहरूले पूजा गरेको परमात्माको स्वरूप हो।
अब शिवलिङ्ग विशेष गरी खोला नदीका किनार, खोज अथवा पर्वतहरूमा बढी प्रतिस्थापन गर्ने अथवा त्यहाँ भेटिने, यो चाहिँ के होला?
जुन भेटिन्छ त्यसको आफ्नै इतिहास छ। पाशुपत क्षेत्रभित्र अहिले पनि उत्खनन गर्ने हो भने, केही हात तल खन्ने हो भने प्राचीन खालका शिवलिङ्गहरू भेटिन्छन्। र नेपालका अधिकांश अलि प्राचीन र जो दैविक ऊर्जा भएका नदीहरू छन् त्यसको किनारमा पनि विभिन्न मूर्तिहरू भेटिए अथवा विभिन्न खोजहरूमा पर्वतहरूमा पनि विभिन्न पुराना मूर्तिहरू भेटिए भन्ने चलन छ। अब जीवनभर साधना गर्यो, त्यो पछाडि त्यो साधना गरेको शिवलिङ्गमा उसको चेलाले अथवा उसको सन्तानले फेरि पूजा गर्न सक्ने अवस्था भएन भने अलि दैविक ऊर्जा भएको ठाउँमा गएर आफूले पूजा उपासना गरेको मूर्तिलाई गाड्ने चलन थियो अथवा जल प्रवाह गरिदिने चलन पनि थियो। यसरी शिवलिङ्गहरू यसमा भेटिन्छ, उत्खनन गर्दा त्यो भेटिने क्रम एउटा भयो। स्थापना किन गरिन्छ भन्नुहोला भने नेपालका अधिकांश पर्वतमालाहरू यन्त्राकार स्वरूपका छन्। कुनै गणेशको यन्त्र होला, कुनै शिवको यन्त्र होला, तर धेरै जस्तो पर्वतमालाहरू भनेको देवी र शिवको यन्त्राकार स्वरूपमा छन्। यस कारणले गर्दा पर्वतमालाहरूमा जुन जुन अब अहिले त पछिल्लो कालमा त्रिशूल कसले अग्लो बनाउने, महादेवको शिवलिङ्ग कसले अग्लो बनाउने, महादेवको मूर्ति कसले अग्लो बनाउने, यो नकारात्मक होड चल्यो। तर हाम्रा ऋषिमुनिहरूले चाहिँ पर्वतको पहिला अध्ययन गर्थे, त्यसपछि त्यो पर्वत राम्रो छ भनिसकेपछि त्यहाँको भूमिको अध्ययन गर्थे। अहिले पनि घरको जग खन्नभन्दा पहिला साइज जुराइन्छ, त्यहाँको माटो खनेर बाहिर राखिन्छ, त्यो माटो फेरि त्यहाँ जुन खाल्टो खनियो त्यसमा राख्दाखेरिमा पुरा भएर अलिकति बढी भयो त्यो माटो भनेदेखि त्यो माटो, त्यो जमिन एकदम उर्वर छ, राम्रो छ साधनाका लागि, घर बनाउनका लागि भनेर यसरी चिन्तन गरिन्छ। यसरी हाम्रो माटो चाहिँ यो पर्वतमाला यस कारणले गर्दा ऊर्जाशील छ। अब रह्यो नदीको किनार चाहिँ दुईटा पर्वत जोडिएको ठाउँ, दुईटा नदी जोडिएको ठाउँ अथवा एउटा ठुलो नदीमा त्यत्तिकै पवित्रतम अर्को सानो नदी जोडिएको ठाउँमा चाहिँ असाध्यै धेरै ऊर्जा हुन्छ, दैविक ऊर्जा हुन्छ, साधना छिटो सिद्धि हुन्छ, एकान्त पनि हुन्छ। यस कारणले गर्दा यी ठाउँमा चाहिँ शिवलिङ्गहरू धेरै स्थापना गरियो।
यहाँले जस्तो अहिले त्रिशूल अग्लो बनाउने, शिवलिङ्ग अग्लो बनाउने, शिवको मूर्ति अग्लो बनाउने होडबाजी चलेको छ भन्नुभयो, भनेको यो त्यति राम्रो चिज होइन। अहिले यो देखावटी एक खालको अहङ्कार प्रदर्शन मात्रै हो भन्न खोज्नु हो कि?
हो, मैले इङ्गित गरेको त्यही नै हो। अहिले त विशेष गरेर हाम्रा युवा युवतीहरूलाई अथवा साधकहरूलाई अथवा पश्चिमाहरू जो तिम्रो धर्ममा के छ, त्यहाँ साधना गर्दा के हुन्छ, मन्त्र जप्दा के हुन्छ, यज्ञ अनुष्ठान गर्दा के हुन्छ भन्ने मानिसहरूलाई तिमी आएर अहिले जुन फ्रस्ट्रेसनमा छौ अथवा डिप्रेसनमा गएका छौ, विभिन्न रोगबाट तिमी ग्रस्त छौ, शारीरिक होस् या मानसिक रोगबाट ग्रस्त छौ, तिमी मेरो शिवालयमा, देवालयमा, देवीका मन्दिरहरूमा, घाटहरूमा, तीर्थस्थलमा आएर साधना गर त, अनि बल्ल के के निको हुन्छ तिमीलाई थाहा हुन्छ भनेर विश्वलाई देखाउनु पर्ने बेलामा हामी परीक्षण नै नगरिकन अथवा कुन भूमिबाट कुन ऊर्जा आइरहेको छ, कस्तो मूर्ति बनाउनु पर्छ भनेर विज्ञलाई नसोधिकन यस्तो कुकर्म जुन गरिरहेका छौँ, यसले धर्ममाथि वज्र प्रहार भएको छ। प्रहार मात्र होइन, वज्र प्रहार भएको छ। कालान्तरमा यी धरोहर त रहँदैनन् नै, फेरि कुनै समयमा एउटा सिस्टममा चल्ने समाजको विकास होला अथवा माटोलाई माया गर्ने राजनीतिक नेताहरू जन्मेलान् अथवा संस्कारलाई अलिकति समर्थन प्रवर्धन गर्ने समाजको विकास होला, त्यति बेला त यस्ता कुराहरूले फेरि स्थायित्व पाउँदैनन्। तर अहिले चाहिँ विकराल अवस्था छ। यो होडबाजी अलि बुझिएका भनेका, समाजमा चिनिएका भनेका अथवा धेरै मानिसले पत्याइएका मानिसहरूले नै यस्तो गर्दा चाहिँ बडो उदेक लाग्छ, बडो खिन्न मन हुन्छ।
भनेको मूर्ति बनाउने होडबाजी होइन कि अध्ययन गर्ने, साधना गर्ने, साधना सिद्धिका लागि मानिसलाई आकर्षित गर्ने चाहिँ त्यो काम गरिदिएको भए हुन्थ्यो।
हो, किनकि हामीले देवताका नाममा व्यापार गर्नु, देवताका नाममा चाहिँ ताण्डव गर्नु अथवा मान्छेहरूको भिड जम्मा गर्नुभन्दा पनि त्यहाँबाट राष्ट्रलाई, त्यहाँबाट समाजलाई, त्यहाँबाट संस्कृतिलाई, त्यहाँबाट उसले गरेको अनुष्ठानलाई कति सहयोग पुग्छ भन्ने कुरालाई हेर्नुपर्ने ठाउँमा हामी त्यो पक्षमा चाहिँ कति पनि ध्यान दिन सकेनौँ।
हजुर, यहाँले शिवलिङ्गभित्रको विज्ञान भनेर पुस्तकै लेख्नुभयो। शिवलिङ्ग आफैमा विज्ञान हो। तपाईँले यसलाई साबित गर्न खोज्दै हुनुहुन्छ कि यो पुस्तकको शीर्षकबाट?
शिवलिङ्गलाई हामीले विज्ञान मात्र होइन, अहिले मैले विज्ञान भन्ने शब्द चाहिँ किन राखेको हो भने पछिल्लो कालमा हाम्रा युवा युवतीहरू विज्ञान शब्दसँग अलि बढी आकर्षित हुन्छन् र त्यहाँ चाहिँ जीवनसँग कसरी जोडिएको छ, विज्ञानसँग कसरी जोडिएको छ अथवा हाम्रो ज्ञानसँग कसरी जोडिएको छ भन्ने कुरा देखायो भने मात्रै बल्ल युवा युवतीहरूको आकर्षण हुन्छ। अब तपाईँ हाम्रो पुस्ता रहेन, नयाँ पुस्ताले के गर्छ भने हजुरबाले टिको लाए, तिम्रो बुवाले पनि लगाए, तिमीले लगाऊ भन्दा मान्दैन। हजुरबुवाले बुवाले लगाए जस्तै गरेर तिमीले लगाऊ र पढ्यौ भने तिम्रो पढाइ राम्रो हुन्छ, तिमीमा रिस आउँदैन, तिमीलाई बुवा आमाले माया गर्छन्, तिम्रो स्कुल कलेजमा झगडा हुँदैन, तिमीले जागिर सजिलै पाउँछौ, तिमीले पढेका कुराहरू लामो समय टिक्छ भन्यो भनेदेखि मात्रै बल्ल त्यसले त्यो काम गर्छ। यस कारणले गर्दा मैले शिवलिङ्गभित्रको विज्ञानमा शिवलिङ्ग विज्ञान मात्रै होइन, ज्ञान र विज्ञानको पुञ्ज हो। त्यो शीर्षक लामो होला भनेर मात्रै मैले त्यो काम मैले छोटो शीर्षक बनाउन विज्ञानको पुञ्ज हो।
ज्ञान र विज्ञानको
यो चाहिँ
शिवलिङ्गलाई के कारण तपाईँले विज्ञानसँग जोड्नुभयो?
मूलतः शिवलिङ्गको अहिले धार्मिक विज्ञानको दृष्टिले मात्र हेरौँ। तपाईँले अहिले पनि शिवलिङ्गको टुप्पो जसलाई सोमसूत्र भनिन्छ त्यो सधैँ उत्तरतर्फ फर्किन्छ। नेपाल र भारतका जति पनि आर्मी अथवा सेनासँग काम गर्ने मानिसहरू अथवा यात्रा गर्ने कुनै पनि मानिसहरूले अहिलेको जस्तो कम्पास त्यति बेला हुन्थेन, त्यति बेला जङ्गलको बाटो या पार गर्नु पर्थ्यो। शिवलिङ्ग मात्रै देख्यो भनेदेखि म कुन दिशामा गइरहेको छु भन्ने कुरा उसलाई ज्ञान हुन्थ्यो।
भनेको शिवलिङ्गले आफैमा कम्पासको काम गर्छ अहिले पनि।
काम गर्छ एउटा, अहिले पनि गर्छ त्यो। अर्को कुरा, अब अहिले बनेका त गर्ला नगर्ला, किनभने ठुला बनाउनु पर्यो, जता फर्काइदिए नि भयो, यो त अर्को वितण्डाको युग भयो। अर्को कुरा चाहिँ के छ भनेदेखि शिवलिङ्गलाई कुनै पनि मूर्तिलाई जमिनमुनि, जमिनमाथि, जमिनमा छुवाएर र जमिनमाथि राखेको तपाईँले कुनै पनि त्यस्तो मूर्तिहरू देख्नुहुन्न। तर यो शिवलिङ्ग के छ भने जसलाई ब्रह्मभाग भनिन्छ, चारपट्टि त्यो जमिनभन्दा तल गाडिएको हुन्छ। एउटा जलहरी भन्ने भनिन्छ, जसलाई अहिले भग भनेर विभिन्न अपव्याख्या गर्छन्, योनि भनेर विभिन्न अपव्याख्या गर्छन्, हो त्यसलाई विष्णु भाग भनिन्छ, त्यसलाई जमिनमा छुवाएको हुन्छ र त्योभन्दा माथि चाहिँ महादेव भाग हुन्छ। यसले भन्न खोजेको के हो भने जमिनभन्दा तलको ऊर्जा, जमिनको ऊर्जा र जमिनभन्दा माथिको ऊर्जालाई यसले समेटेर मानिसलाई दिन्छ। यस कारणले गर्दा यो यस्तो खालको यन्त्र कहीँ पनि पाइँदैन। तपाईँ हाम्रो यन्त्र जुन छ यो यन्त्रले एउटा सीमित मात्रै काम गर्छ, तर शिवलिङ्ग यदि राम्रोसँग बनाउन सक्यो भनेदेखि यसले सबैतिरको ऊर्जा त्यो मानिसलाई दिन्छ। त्यो ऊर्जाले के गर्छ, मानिसले जे चाहे त्यो काम गर्न सक्छ। यस कारणले गर्दा पहिला पहिला अहिले पनि जङ्गलमा एक मुखे अथवा दुई मुखे कुनै पनि शिवलिङ्ग देख्नुभयो भने र त्यसलाई राम्रोसँग साधना गर्न सक्यो भने छिमेकी राजाले आक्रमण गर्न सक्दैन, छिमेकी राज्यले दुःख दिन सक्दैन।
शिवलिङ्गको मुखको कुरा गरिदिनु भयो यहाँले, एक मुखे दुई मुखे भनेको कति मुखेसम्म शिवलिङ्ग हुन्छन्?
हो, 5 मुखेसम्म हुन्छ, तर पशुपतिनाथमा चाहिँ 6 मुख छ। त्यहाँ चाहिँ अघोर कालाग्नि रुद्र भन्ने तलतर्फ फर्केको जुन मुख छ, अब यी मुख कता फर्केको छ, कतिवटा छ, त्यसलाई हामीले कुन रूपमा प्रयोग गर्ने भन्ने साधना पद्धतिहरू थिए। यस कारणले गर्दाखेरिमा शिवलिङ्गले के गर्छ भने राज्य सुरक्षा गर्ने काम गर्छ। शिवलिङ्गले के गर्छ, बैरी नाश गर्ने काम गर्छ। शिवलिङ्गले के गर्छ, जस्तै तपाईँले शिवलिङ्ग त देख्नुभयो, त कहिलेकाहीँ तपाईँ आर्यघाट गएको बेलामा हेर्नुहोला, त्यहाँ ब्रह्मनाल भन्ने छ, ब्रह्मनालमा शिवलिङ्ग छ, त्यसलाई चाहिँ हामीले नर्मदेश्वर शिवलिङ्ग भन्छौँ। त्यो नर्मदाबाट लिएर आइएको भएको कारणले गर्दाखेरिमा त्यो नर्मदेश्वर शिवलिङ्गमा न त तपाईँले जलहरी देख्नुहुन्छ, न त नन्दी देख्नुहुन्छ। नन्दी र जलहरी नभएको शिवलिङ्ग जुन छ त्यो शिवलिङ्ग मान्छेको अन्त्येष्टि गर्ने ठाउँको शिवलिङ्ग हो। त्यो शिवलिङ्गले के गर्छ, तपाईँले जन्म जन्मान्तर गरेका कुनै पनि पाप कर्महरू छन् भने नष्ट गर्न मिल्नेसम्म चाहिँ त्यो शिवलिङ्गको स्पर्शले अथवा त्यसको दर्शनले अथवा त्यसलाई चढाएको जल उसको मुखमा उसको शरीरमा पर्दाखेरिमा नाश गरिदिन्छ। अर्को तपाईँले जोईको समाधि देख्नुभयो भने शिवलिङ्गको जलहरी हुन्छ तर नन्दी हुँदैन। त्यहाँ लिङ्ग भाग पनि हुन्छ, जलहरी पनि हुन्छ, तर त्यहाँ नन्दी हुँदैन, त्यो जोई गाडेको समाधि हो। त्यो सबै शिवलिङ्गमा पूजा गर्न मिल्छ भन्ने हुँदैन, तर पूजा गर्नु पर्यो भने नि कसरी गर्ने भन्ने त्यसका पद्धतिहरू छन्। जुन शिवलिङ्गमा जलहरी पनि छ, अनि त्यसपछि लिङ्ग भाग पनि छ, साथसाथै नन्दी पनि छ, तर नन्दी पूर्व फर्केको हुनुपर्छ। यहाँ त हामी नन्दी कुनै उत्तर फर्काइदिएका छौँ, कुनै दक्षिण फर्काइदिएका छौँ, कुनै केही तरिकाले राखिदिएका छौँ, यो त अर्कै पाटो रह्यो। अब यसरी पूर्ण संरचना भएको ठाउँमा मात्रै हामीले पूजाआजा गर्नुपर्छ, शिवको अनुष्ठान चाहिँ त्यहाँ मात्रै गर्नुपर्छ। त्यो कारणले गर्दाखेरिमा शिवलिङ्गको बनौटको आधारमा त्यहाँबाट आउने ऊर्जा फरक हुन्छ। यस कारणले गर्दा योभन्दा ठुलो विज्ञान त्यो बेला, जति बेला अहिलेको जस्तो युनिभर्सिटी थिएन, पुस्तकहरू थिएनन्, अहिलेका जस्ता शिक्षकहरू थिएनन्, तर त्यो बेलामा यो चिन्तन आउने भने हाम्रा ऋषिमुनिहरू ज्ञानका कुन तहकामा रहेछन् भन्ने कुराले मलाई अचम्मित तुल्याएर र म यो किताब लेख्नमा पुगेँ।
अब भनेको शिवलिङ्गका प्रकार पनि धेरै हुन्छन् कि क्या हो?
हो, हेर्नुहोस्, हाम्रो नेपाल मात्रै यस्तो शिवलिङ्गको यो वैशिष्ट्यता भएको देश हो अथवा यस्ता
ठ्याक्कै यतिवटा हुन्छन् भन्ने छ कि असङ्ख्य छन्?
यस्तो छ। मैले शिवलिङ्गभित्रको विज्ञानमा यसका आकारको बारेमा बयान गरेको छु। यी आकार भएको यसरी राख्ने, यसरी समूह विभाजन गर्न छ। जस्तै स्वयम्भू शिवलिङ्ग छ जो आफै प्रकट भएको छ, स्वयम्भू शिवलिङ्गहरू छन्। अर्को ज्योतिर्लिङ्ग छ, पहिला त्यहाँ ज्योति उत्पन्न भयो, पछि त्यहाँ चाहिँ देवी देवताले शिवलिङ्ग राखिदिए, यो ज्योतिर् शिवलिङ्ग छ। अर्को 64 शिवलिङ्ग छ, सतीदेवीका अङ्गहरू पतन भए र नेपालको धादिङ अनि नुवाकोट, काठमाडौँ उपत्यका, मकवानपुर, काभ्रे, सिन्धुपाल्चोक, दोलखा र सिन्धुली यी 10 जिल्लामा शिवलिङ्ग छन्। यहाँ चाहिँ 64 शिवलिङ्गहरू पाइन्छन्। यो त के भयो भने कसरी बन्यो भन्ने बारेमा। अब नेपालका अलौकिक खालको नेपालमा त्यस्ता शिवलिङ्गहरू छन् जो यहाँ भारतमा पाइँदैन। जस्तै तपाईँ पशुपति कहिलेकाहीँ जानुभयो
होइन, भारतमा पाइँदैनन् अथवा यति अलौकिक शक्ति भएका चिजहरू विश्वका अरू कुनै पनि भूभागमा छैनन्, क्षेत्रमा छैनन्।
हो,
अब नेपालमै ती कसरी बने, कसले बनायो, के कारणले बनिए, अथवा कि त्यो ईश्वरीय शक्तिबाट आफै थपक्क आएर बसे कि सामान्य मानिसले त सोच्दा सोच्दै त्यो सोच्न नसक्ने स्थिति हुन्छ नि त।
तपाईँ त मिडियामा काम गर्नुहुन्छ, मिडियामा काम गर्ने व्यक्तिलाई त धेरै थाहा छ कि कुन टेलिभिजनको त्यो रे अथवा त्यहाँको प्रसारण बाहिर फैलाउनका लागि सेटेलाइटसँग कनेक्सन हुनु पर्ला। विभिन्न तारतम्य नभइकन यहाँ रेकर्ड भएका कुराहरू अमेरिकासम्म सुन्न नसकिएला, लाइभ गर्नु पर्यो भने त्यहाँसम्म पुग्नका लागि त्यस्ता प्राविधिक पाटाहरू मिल्नु पर्ला। मैले हजुरलाई अहिले पनि भनेको थिएँ कि यहाँको भूगोल यन्त्राकार स्वरूपको छ। त्यो यन्त्राकार स्वरूपको कारणले गर्दाखेरिमा चाहिँ के भइरहेको छ भने जस्तै तपाईँले देवघाट हेर्नुहोस् अथवा बराह क्षेत्र हेर्नुहोस्, त्यहाँ दुईवटा नदीको सङ्गम मिलेको त्यो पर्वतलाई एकपल्ट तपाईँले निहाल्नुहोस्, त्यो कुनै न कुनै यन्त्राकार स्वरूपको छ। त्यो भएर नेपालकै अधिकांश नेपालमै किन त्यस्ता शिवलिङ्गहरू बने भनेदेखि पहिलो कुरा त तपाईँले यसो विचार गर्नुहोस्, हाम्रो जनकपुरमा शिवधनुष थियो, यो त हाम्रो रामायणले पनि बताउँछ। भस्मासुरले महादेवलाई लखट्दै गर्दा उनी चाहिँ हाम्रो खोटाङको हलेसीमा आए, कालकुट विष खाइसकेपछि रसुवा जिल्लाको गोसाइकुण्डमा आए, अथवा गौरीशङ्कर हिमालमा महादेव र पार्वतीको जुन संवाद गरेको, तन्त्रको संवाद गरे, त्यो त्यहाँ भएको थियो। भनेपछि हाम्रो धेरै हिम श्रृङ्खलामा त्यो मात्रै होइन, पार्वतीको उत्पत्ति नै पर्वतमा, हाम्रै हिमालय पर्वतको रेन्जमा भएको थियो। त्यो मात्र होइन, महादेवले साधना गर्ने ठाउँ नै हिमालय पर्वत थियो। र विशेष काठमाडौँ उपत्यका त मृगको स्वरूप लिएर उनी घुमेको, परिभ्रमण गरेको यी कथा इतिहासहरू त हामीसँग छँदैछन्। यस कारणले गर्दाखेरिमा नेपाल आदिमकालदेखि नै शैव भूमिको प्राचुर्यता थियो। यसको अर्थ वैष्णव थिएनन् भन्ने होइन, कालीगण्डकीले नै बताउँछ कि वैष्णव आदिमकालदेखि थिए, कालिन्चोकले बताउँछ अथवा पाथिभराले बताउँछ अथवा शैलेश्वरी मन्दिरले नै बताउँछ अथवा बडी मालिकाले नै बताउँछ कि यहाँ आदिमकालदेखि शाक्त परम्परा थियो। अथवा त्यो मात्र होइन, महाकाली, कालीकै नामबाट राखिएको नदी, त्रिशुली जो शिवसँग सम्बन्धित अनुष्ठान गर्न मिल्ने नदी। अब यसरी कालीगण्डकी, अब के अरे त्यहाँ चाहिँ हामीले शालिग्रामको प्राप्त गर्छौँ, वैष्णव अथवा विष्णुको पूजा गर्ने ठाउँ, दामोदर कुण्ड जहाँ चाहिँ विष्णुको सबैभन्दा धेरै उपासना गर्ने ठाउँ, त्यहीभन्दा अलिकति केही किलोमिटर होला, अब त्यो अहिलेको भौगोलिक दूरीले त अलिकति टाढा भयो, तर मानस सरोवर। यो कारणले गर्दाखेरिमा यो भन्ने चाहिँ देवी देवता बसेको ठाउँ रहेछ भनेर हामीले होइन, भारतबाटै प्रकाशन भएका प्रशस्त ग्रन्थहरूले पनि बताइराखेको छ नि।
भनेको शिवलाई काल्पनिक अब बिम्बमा भगवान मान्ने कि शाश्वत भगवान मान्ने, यो चाहिँ कसरी लिने हो?
यो चाहिँ यस्तो छ, भावे तिष्ठन्ति देवता, देवता भावमा बस्छ। यो भनेको भावसँग बढी कनेक्सन हुने कुरा हो। र तपाईँले यो प्रश्न गरिरहँदाखेरिमा मैले कुरो बुझेँ, यो प्रश्न गरिरहँदा महादेव थिए कि थिएनन् भन्ने कुरा नै प्रश्न आउँछ। पहिलो कुरा के हो भन्नु होला भने यस्ता कुराहरू चाहिँ प्रत्यक्ष देखाइने भन्दा पनि अनुभवजन्य कुरा हुन्। उदाहरणका लागि समर्थ गुरु समर्थ रामदास भन्ने चाहिँ जङ्गलमा तपस्या गरिरहनु भएको थियो। मैले राजाको नाम बिर्सेँ, तर ऊ प्रभावशाली राजा त्यो जङ्गलबाट शिकार खेलेर राजालाई अर्को राजालाई पराजित गरेर सिमाना विस्तार गरिसकेपछि जोगीको दर्शन गराउन, त्यो बेला त जोगीको दर्शन गर्ने चलनै थियो, दर्शन गराउन भनेर गए। गइसकिसकेपछि रामदासले बस भनेर भने, राजाले जोगीले कहिले पनि राजा होस् जोसुकै होस् तिमी नै भन्यो, तिमी बस भनेर भने। राजा बसे, प्रधान सेनापतिदेखि लिएर गएर सबै बसिसकेपछि राजाले यही प्रश्न गरे, के ईश्वर छ भनेर सोधे।
अनि त्यसपछि समर्थ गुरु रामदासले राजालाई बनाएर एक लपेटो चाहिँ गालामा पड्काए। प्रधान सेनापति, प्रधानमन्त्री, सारा सैन्यको अगाडि त्यसरी अपमान हुँदा त राजालाई त रिस उठ्ने भइहाल्यो। तर जोगीलाई कुट्यो भने त फेरि हालत के बनाइदिन्छ जोगीले थाहा छ। त्योपछि समर्थ गुरु रामदासले के भन्नुभयो भनेदेखि, होइन तपाईँ त विद्वान मान्छे भनेर म दर्शन गर्न आएको, साधु सन्त भनेर, तपाईँ त क्रूर हुनुहुँदो रहेछ, मलाई यसरी कुट्ने भनेर भने। अनि मैले तिमीलाई कुट्दा के भयो त भनेर उनले सोधे रामदासले, मलाई दुख्यो नि भनेर भने। कति दुःख देखाउ त भने। हामीले भावजन्य कुरा त देखाउन सक्दैनौँ होइन।
देखाउन सक्दैनौँ।
हामी प्रमाण तिनवटा कुरालाई मान्छौँ, एउटा शास्त्र प्रमाण, अर्को प्रत्यक्ष प्रमाण, अर्को अनुमान प्रमाण।
त्यो प्रत्यक्ष प्रमाण भने चाहिँ
हामी प्रत्यक्ष प्रमाण भने मैले तपाईँलाई देखिरहेको छु, ठाकुर बेलबासे सर अगाडि पक्का हुनुहुन्छ, पक्का हो यो,
शिवजीलाई ठ्याक्कै देखेको पक्का दर्शन चाहिँ।
पक्का हो। त्यो भनेको चाहिँ शास्त्र नै हाम्रो आँखा हुन्। गीताले भन्छ शास्त्र हाम्रो आँखा हो, त्यो कारणले गर्दा शास्त्रले शिव छ भनेर स्वीकार गर्छ। अर्को कुरा चाहिँ हाम्रा ऋषिमुनिहरूले नै अथवा उनीहरूले परमात्माको दर्शन नगरेको भए यही स्वरूपको मूर्ति कहीँ पनि बन्थेन।
यहाँले अघि के भनिदिनु भयो भने नेपालका विभिन्न ठाउँहरूमा शिवको साधना गरेको प्रमाण, शिव र पार्वती नेपालका हिम श्रृङ्खलामा साधना गरेको भनेको त्यो चाहिँ एउटा कुनै मानिस भौतिक रूपमा त्यहाँ उपस्थित भएको जसो गरी यहाँले भन्नुभयो।
हजुर हजुर हो हजुर
मैले त्यही सन्दर्भमा यो कुराकानी जोडेको पनि।
हजुर।
यसको अर्थ शिवको भौतिक अस्तित्व नै नेपालको भूमिमा थियो भन्ने केही जिकिर पनि छ कि?
अहिले मैले जुन गोसाइकुण्डको कुरा गरेँ, जुन के अरे खोटाङको हलेसीको कुरा भयो, जनकपुर धामको कुरा भयो, अथवा पश्चिम,
हलेसीको शिवले यात्रा गरेको एउटा सर्किटको कुरा गरिदिनु भयो तपाईँले।
त्यो चाहिँ यसरी बुझ्नुपर्छ। हामीले अहिले पछिल्लो कालमा के छ भन्नु होला भने महादेव र शिवलाई एउटै रूपमा लियौँ। मैले चर्चा जुन गरिराखेको हो त्यो चर्चा भनेको महादेवको चर्चा हो। उनी सशरीर देवता हुन्, उनी परमात्मा होइन। र उनको इष्ट देवता भनेको के हो भने शिव हो। शिव फरक चिज हो, फरक चिज हो,
शिव र महादेव दुई फरक चिज हुन्, तर सामान्य मानिसले शिव र महादेवलाई एउटै ठान्छ र एउटै रूपमा पूजा गर्छ, होइन?
यो एउटै रूपमा ठानिन्छ हो। एउटै रूपमा होइन, पूजा चाहिँ फरक रूपमा गर्छ, तर बुझ्न चाहिँ एउटै बुझिदिन्छ। तर जस्तै
महादेव भन्नु र शिव भन्नु एउटै हुन् भन्ने बुझिन्छ।
बुझिन्छ, जस्तै तपाईँ पशुपति जानुभयो, त्यहाँ महादेवको स्वरूपलाई गर्नुहुन्न, त्यहाँ शिवलिङ्गलाई पूजा गर्नुहुन्छ। शिवलिङ्गको के हुन्छ भन्नु होला भने मैले अहिले भने शिवको मूर्तिलाई हामी लिङ्ग भनिन्छ, महादेवको मूर्तिलाई महादेव नै भनिन्छ। जस्तै साँगामा जानु भने अग्ला महादेव, त्यसलाई शिवलिङ्ग भन्ने होइन नि, होइन?
भन्ने होइन,
त्यो भएर जहाँ पनि ईश्वर शब्द जोडिन्छ अन्तिममा या नाथ शब्द जोडिन्छ, जस्तै बौद्धनाथ र स्वयंनाथ बाहेक जहाँ हामी ईश्वर शब्द र नाथ शब्द जोडिन्छ त्यो नाथ र ईश्वर शब्द जोडिएको चाहिँ अन्ततोगत्वा शिव हुन्। जस्तै रामेश्वर, स्वर जोडियो नि, केदारनाथ हो, त्यहाँ शिवलिङ्ग मात्रै छ, त्यो चाहिँ शिवको पूजा हो।
त्यहाँ शिवलिङ्ग मात्रै छ।
तर पशुपतिनाथ अनि कोटेश्वर, त्यहाँ स्वर आयो नि। जब स्वर र नाथ आउँछ, दुई चारवटा यी अहिले मैले जुन भने यो बाहेक सबै के हो भने शिवको हो, सो त्यो चाहिँ शिवको मूर्ति हो।
शिव र महादेव दुई भिन्न।
हो, भिन्न कुरा हुन्। यो त शिव पुराणले प्रष्ट भनिदिएको छ नि, शिव अंशजा महादेव भनेर शिवको अंश चाहिँ अंशजा भनेको शिवको अंश महादेव हुन् भनेर त्यो प्रष्ट रूपमा गरिदिएको छ।
अब अघि यहाँले एक मुखे दुई मुखे हुँदै हुँदै पाँच मुखे, पशुपतिमा छ मुखे शिवलिङ्ग रहेको कुरा बताउनु हो।
छ मुखे हो।
यो मुखले के अर्थ दिन्छ भनेको एकमुखी शिवलिङ्गको अनुष्ठान पूजा गर्नुले के अर्थ देला?
हजुर
अब पशुपतिमा गएर छ मुखे शिवलिङ्गको पूजा गर्दा के अर्थ देला?
हजुर हो। हेर्नुहोस्, पहिला हामीले शिवको मुखले के गर्यो भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ। शिवको पाँचवटा मुखबाट पाँच आम्नायहरू बने। आम्नाय भने सजिलो अहिले अर्थमा चाहिँ शिव पूजा गर्ने पद्धतिहरू बने भनेर बुझ्नुहोस् तपाईँले। पाँचवटा आम्नाय, पूर्व मुखबाट पूर्व आम्नाय, दक्षिण मुखबाट दक्षिण आम्नाय, पश्चिमबाट पश्चिम आम्नाय, यसरी पाँचवटा मुखबाट पाँचवटा आम्नायको विकास भयो। त्यो हाम्रै पशुपतिबाट भएको हो। भनेको तन्त्र साधनाको केन्द्र भनेको पशुपति नै हो भन्न मिल्छ। शिवसँग सम्बन्धित जति पनि साधनाका अनुष्ठान विधिहरू छन् अथवा शिव साधनालाई एकदमै छिटो द्रवीभूत फलीभूत बनाउनु छ भने पाशुपत क्षेत्रमै आउनुपर्छ। यही कारणले गर्दा अर्जुन त हस्तिनापुर, अहिलेको भाषामा दिल्लीका हुन्, उनी त्यहाँ भारतका त्यत्र 12 ज्योतिर्लिङ्ग छोडेर किन किराँतेश्वर अथवा पाशुपत क्षेत्र नजिकै आएर साधना गरेर पाशुपत अस्त्र पाए?
त्यो पाशुपतास्त्र त अन्त पाइँदो रहेनछ नि त, यो त यहीँ पाइँदो रहेछ नि, होइन? यो कारणले गर्दाखेरिमा पशुपतिको जुन अनुष्ठानबाट अथवा शिवसँग सम्बन्धित जति पनि अनुष्ठानबाट हामीले जे कुरा प्राप्त गर्ने हो, यो चाहिँ के भने यहाँबाट प्राप्त गरिन्छ। अब तपाईँले कुरा गर्नुभयो विभिन्न मुख भनेर। अब यसका मुखहरू चाहिँ पाँचवटा मुख भएको चाहिँ पूर्वबाट गऱ्यो भने के, दक्षिणबाट गऱ्यो भने के, त्यसका आफ्ना पद्धतिहरू छन्। अब एउटा मात्रै मुख अथवा दुईवटा मुख भएको चाहिँ तान्त्रिक तन्त्र विधिलाई एकदमै छिटो राम्रो काम गर्ने हुन्छ। तन्त्र विधिमा चाहिँ जस्तै शत्रुलाई प्रहार गर्ने अथवा रोगहरू निवारण गर्ने, यी कुराहरूको कामका लागि चाहिँ एकमुखी अथवा दुईमुखी शिवलिङ्गहरू असाध्यै बढी प्रयोग गरिन्छ।
सामान्य जनले सजिलो गरी पूजा गर्दा उसले खोजेको अभिष्ट पुरा हुने कति मुखी हो त?
हो, त्यसको चाहिँ मुख रहित भएको पनि हुन्छ, मुख सहित भएको पनि हुन्छ। जस्तै त्यो चाहिँ के भन्नु होला भने तपाईँले जुन मोबाइल प्रयोग गर्नुभएको छ नि, एकदमै विज्ञ मान्छेले त्यहाँबाट धेरै लाभ लिन सक्ला, तर सामान्य हाम्रो के अरे गाउँघरमा मात्रै लिएर जाने नै हेलो त गर्न सक्छ नि। हो, त्यो कारणले गर्दाखेरिमा जति मुख भए पनि सबैबाट सामान्य मान्छेले हेलो गर्न सक्छ, फोन गर्न सक्छ, तर त्यसको विज्ञ मान्छे छ भने त्यहाँबाट धेरै लाभ लिन सक्छ।
मुख नभएको पनि शिवलिङ्ग हुन्छ।
हुन्छ।
हामीले देखेको त मुखै नभएको, मुख भएको देख्नलाई अलि विशेष ज्ञान चाहिने हो कि, अथवा ध्यान नदिएको पनि हुनसक्छ हामीले अथवा मैले,
हो, मुख यस्तो होइन, देख्नका लागि प्रशस्त पाशुपत क्षेत्रमा जानुभयो भने अथवा अन्यत्र ठाउँमा पनि अहिले त प्रशस्त शिवलिङ्गहरू छन् जसको मुखै बनाइएको छ। तर 64 शिवलिङ्गको प्राचीन जुन मूर्तिहरू छन्, जुन लिङ्गहरू छन्, त्यसमा चाहिँ मुख छैन। यो स्फटिकेश्वर इन्द्रावतीको किनारमा पर्छ, फटकशिला भन्ने ठाउँमा पर्छ, त्यसको छैन। जस्तै कोटेश्वरमै छैन, कोटेश्वरमै पनि लिङ्ग भाग मात्रै छ, त्यहाँ केही पनि मुख छैन, त्यो बनाएको होइन। जस्तै डोलेश्वरमै जानुभयो भने पनि तपाईँले त्यो बाङ के अरे जलहरी मात्रै बनाएर पछि राखेको हो, तर मूल स्वरूप जुन छ, लिङ्ग भाग जुन छ, त्यहाँ मुख छैन। त्यो कारणले गर्दाखेरिमा मुख भएको तपाईँले भनेको तपाईँको प्रश्न चाहिँ मुख भएको शिवलिङ्ग नै अहिले हजुरले याद गर्नु भएको रहन्छ के अरे? प्रशस्त छन् नि, बनाएको छ अहिले मुख।
अथवा मुख नभएको शिवलिङ्गको पूजा गर्नु र भएकोले गर्नुले फल एउटै प्राप्त हुने हो कि होइन?
पहिलो कुरा चाहिँ ऋषिमुनिहरूले स्थापना गरेको शिवलिङ्ग जुन छ त्यो चाहिँ असाध्यै ऊर्जाशील शिवलिङ्ग हो। जस्तै 64 शिवलिङ्ग नेपालमा जति पनि 64 शिवलिङ्गहरू छन्, यी शिवलिङ्गहरू चाहिँ दैविक ऊर्जा अत्याधिक भएका शिवलिङ्गहरू हुन्। यसमा कुनै मुख चाहिँदैन। मुख मात्रै होइन, जलहरी नै छैन कतिमा। जलहरी त हुनुपर्छ नि, अथवा नन्दी हुनुपर्ने, नन्दी पनि छैन। अब नन्दी र जलहरी नै नभएपछि त त्यो त मान्छेको अन्त्येष्टि गर्ने ठाउँको शिवलिङ्ग हुने हो नि। तर कालक्रमले त्यहाँको शिवलिङ्गको जुन जलहरी थियो, जुन नन्दी थियो, त्यो चाहिँ कालक्रमले त्यो बिग्रियो, त्यहाँबाट गयो। त्यो पछाडि के भने त्यहाँ नभएको मात्रै हो। त्यो भएर प्राचीन शिवलिङ्गहरूमा मुखको त कुरै छोडिदिनुहोस्, जलहरी र नन्दी नभए पनि त्यो त्यतिकै ऊर्जाशील हुन्छ। किनभने 100 वर्ष कटेका मूर्तिहरूमा त्रुटि आयो भने त्यसलाई फेरि संशोधन गरिरहनु पर्दैन।
सामान्यतया शिवलिङ्गको पूजा कसरी गर्ने?
हो, हेर्नुहोस्, पहिला चाहिँ हाम्रा धार्मिक अथवा पूजापाठका जति पनि ग्रन्थहरू पाइन्छन् अथवा पुराणहरूले जति पनि बयान गरिराखेका छन्, तपाईँले त स्वस्थानी अवश्य पढ्नु भएको छ। चन्द्रावतीले शिवलिङ्गको पूजा गर्दाखेरिमा उनले के गरिन् भन्दा शिवलिङ्ग नै के को बनाइन्? बालुवाको। पूजाका सामग्री नै के बनाइन्? बालुवाको। र त्यही बालुवाकै सामग्रीले बालुवाकै शिवलिङ्ग पूजा गरिन्। त्यति गर्दाखेरिमा भाव प्रदान थियो, त्यो कारणले गर्दा उनले पूर्वजन्ममा गरेका पापहरूबाट मुक्ति भइन् र उनको श्रीमान नवराजसँग भेट भयो र उनी फेरि महारानी बन्न पुगिन्, होइन त? भगवान् रामले नै रामेश्वरमा जुन शिवलिङ्ग बनाउनु भयो, अहिले उनी त एक प्रकारको वनवासी थिए, भगवान् हुन्, तर त्यति बेला त उनी वनवासी थिए। उनले नै पूजा गर्दाखेरि नै के देखिँदैन भने सामग्रीको त्यति बाहुल्यता भएको देखिँदैन। त्यो कुरा रामायणले बोल्दैन, सामग्री यो यो अर्पण गरे भनेर। त्यही भएर शिवलिङ्ग सबैभन्दा बढी पूजा गर्न सजिलो मूर्तिहरूमा शिवलिङ्ग हो, किनभने त्यो परमात्मा हो, सबैको अभिभावक पनि हो त्यो। यस कारणले गर्दा शिवलिङ्गलाई पूजा गर्नका लागि तपाईँले पानी चढाउनुहोस्, जल मात्रै चढाउनुहोस्, भगवान् प्रसन्न। तपाईँले पाउनुहुन्छ बेलपत्र किन्न सक्नुहुन्छ अथवा पाइन्छ, बेलपत्र चढाउनुहोस्, त्यो पनि भइहाल्यो। सक्नुहुन्छ पञ्चामृत बनाएर चढाउनुहोस्, तर पञ्चामृत यादि बनाएर चढाउँदा दुध चढाउँदाखेरिमा चाहिँ त्यो शिवलिङ्गभन्दा माथि जुन जलहरी भनेर एउटा राखिया हुन्छ, त्यो चाहिँ कहिले पनि तामाको हुनु हुँदैन। तामाको जलहरीमा दुध राख्यो भने त्यो चाहिँ रक्सीभन्दा अपवित्र मानिन्छ। त्यो कारणले गर्दा त्यो चाहिँ राख्नु हुँदैन। तपाईँले तामाको भाँडो बाहेक अरू जुनसुकै राखे पनि हुन्छ।
के को भाँडो चाहियो?
त्यो जलहरी भन्ने हुन्छ, तपाईँले याद गर्नु होला, शिवलिङ्गभन्दा माथि हुन्छ। त्यो चाहिँ तामाको हुनुहुन्न। जल चढाउनका लागि भयो, तर भयो हो।
जल चढाउन तामाले पनि भयो।
हो, तर भएन।
जलहरी चाहिँ तामाको हुनु भएन, तर जल चढाउन पनि त्यसो भए त तामाभन्दा अरू उत्तम हुने भयो कि क्या?
यदि जल मात्रै होइन, दुध चढाउनको लागि त तामामा राखेर चढाउनु भएन, तामाको जलहरी पनि हुनु भएन, तामाको पनि राख्नु तामाबाट, त्यति मात्रै कुरा हो।
दुध चाहिँ चढाउनु भएन तामाबाट।
अब तपाईँसँग अपमार्ग भन्ने छ, अपमार्गलाई कतिले दत्युन भन्छन्। तपाईँ दत्युन छ भने दत्युन चढाउनुहोस्, तर तपाईँसँग जे सामग्री छ त्यो सामग्री चढाउँदा हुन्छ शिवलाई।
सामान्यतया कतिपयले शिवलिङ्ग चाहिँ घरमा नराखेकै ठिक, घरमा पूजा नगरेकै ठिक पनि भन्दा रहेछन् र सकेसम्म शिव मन्दिरहरूमै गएर शिवलिङ्गको पूजा गर्ने पनि भन्दा रहेछन्।
हो।
यो चाहिँ के हो?
पहिलो कुरा चाहिँ घरमा मन्दिर यदि मूर्ति जुन राख्ने चलन छ, घरमा तपाईँको नियमित रूपमा पूजा हुँदैन भने मूर्ति नराख्नुहोस्। शिवलिङ्ग मात्रै होइन, कुनै पनि मूर्ति नराख्नुहोस्। किन भन्नु होला भने प्रतिष्ठा गरिसकेपछि त्यहाँ एक प्रकारको सञ्चार हुन्छ। हुन त परमात्मा व्यापक छ, परमात्मा यहाँ छैन उहाँ छैन भन्ने कुरो हुँदैन। तर के छ भन्नु होला भनेदेखि यदि तपाईँले कुनै पनि मूर्ति पूजा गर्नुहुन्छ भने, के अरे घरमा मूर्ति ल्याउनुहुन्छ भने नियमित रूपमा पूजा गर्ने भने ल्याउनुहोस्, अन्यथा नल्याउनुहोस्। अब कुरा रह्यो शिवलिङ्ग राख्नुहुन्छ कि हुँदैन, त्यसलाई त्यही उत्तरले काम गर्छ। यदि तपाईँले घरमा विधिपूर्वक शिवलिङ्ग ल्याउनुहुन्छ भनेको 11 अङ्गुलभन्दा अल्को हुन हुँदैन। अर्को लिङ्गको भाग जति अल्को छ जलहरीको त्यो सर्कल पनि त्यति नै हुनुपर्छ भनेको शास्त्रीय विधान छ त्यसको बन्ने। हामी त बजारमा जान्छौँ, पसलमा जान्छौँ अनि किन्छौँ लिएर आउँछौँ, अनि पण्डितवालाई ल है यसलाई प्रतिष्ठा गरिदिनुहोस् भनेर भन्छौँ, यसो फुकफाक गर्छौँ, घरमा लिएर आएर राख्छौँ।
किन्छौँ ल्याउँछौँ।
अथवा ल्याइसकेपछि पूजा नियमित रूपमा गर्दैनौँ। कतिले त के गर्छ भने उसमा यो बैठक रुममा लगेर शिवलिङ्ग राखिदिइराखेको हुन्छ। यसरी अलपत्र गर्ने हो भने चाहिँ ठिक छैन, तपाईँ नल्याउनुहोस्। होइन, पूजा नियमित रूपमा गर्नुहुन्छ भने 11 अङ्गुलभन्दा अग्लो नलिएर आउनुहोस्, नत्र त्यो शिवलिङ्ग ल्याउन हुन्छ, पूजाआजा गर्न मजासँग हुन्छ। तर नन्दी पनि चाहिन्छ। नर्मदेश्वर भयो भने चाहिँ नन्दीको आवश्यकता पर्दैन। नर्मदेश्वर बाहेक अन्य शिवलिङ्ग हो भने तपाईँले नन्दी ल्याउनुपर्छ, नन्दी पूर्व फर्कनुपर्छ, जलहरीको टुप्पो उत्तर फर्कनुपर्छ।
अब हुन त शिवको आराधना महिला, पुरुष, वृद्ध, बाल बालिका जसले गरे पनि भयो। सामान्यतया ईश्वरको आराधना गर्नु आफैमा सुन्दर कुरा। फेरि पनि हिन्दू धर्मावलम्बी महिलाहरूले विशेष गरी शिवको विशेष समयमा अनुष्ठान गर्ने, आराधना गर्ने, पूजा गर्ने गर्छन्। यसको चाहिँ अन्तर्य के होला?
पहिलो कुरा चाहिँ यो महिलाले मात्रै गर्छन् भन्ने जुन अभ्यास हो, यो अभ्यास चाहिँ पछिल्लो कालमा आएको अभ्यास हो। यो चाहिँ छोरा मान्छेले मात्रै गर्न हुने, छोरा मान्छे पनि लामो नाक भएकाले मात्रै गर्न हुने, त्यो पनि के अरे यो परिवारमा जन्मेकाले मात्रै गर्न हुने भनेर कुनै पनि कर्मकाण्डको किताबमा त्यसरी लेख्या जस्तो मलाई लाग्दैन। अब कुरा के रह्यो भन्नु होला भनेदेखि महिलाले किन गर्छन् साउनमै बढी भन्ने जुन तपाईँले त्यो प्रश्न त्यो गर्न खोज्नुभयो होला। पहिलो कुरा त के छ भने साउन भने शिवको महिना हो। हरेकको आफ्नो पद्धति अथवा आफ्नो समय हुन्छ। जस्तै तपाईँको खेतबारी चाहिँ उर्वर छ भनेर पुसमा गएर खेत रोप्नुभयो, बिउ राख्नुभयो भने त त्यसले राम्रो प्रतिफल दिँदैन। यो अहिले त के हो, श्रावण महिना शिवको महिना हो, यो बेलामा गर्नु असाध्यै राम्रो, अझ सोमबार गर्नु असाध्यै राम्रो। अब हामीले के गर्छौँ भने परमात्मा जो निराकार स्वरूप छ, यसको हातमा सबै छ भनेर हामी विश्वास गर्छौँ। यसको कृपा भयो भने, यसको आशीर्वाद भयो भने मेरा सन्तान पनि राम्रो हुन्छ, मेरो श्रीमान पनि राम्रो हुन्छ, मेरो घर पनि राम्रो हुन्छ, मैले घर परिवार चलाउन पनि सजिलो हुन्छ। यही हिसाबले महिलाहरूले पूजा गरे। अब पछिल्लो कालमा त के भने छोरा मान्छे कति कस्तो बर्बाद अवस्थामा पुगे, हुन त यसको अर्थ महिला पुग्दै नपुगे भन्न खोजे होइन। छोरा मान्छेले के गर्नुपर्ने भयो, बिहान बेलुकाको पूजा बाहेक दिनभरि त ऊ काममा जानुपर्ने भयो। जति बेला पुरुष प्रधान समाज थियो हाम्रो, पुरुष प्रधान समाज हुँदाखेरिमा त पुरुष त बढी काममा खटिनु पर्थ्यो। यो हिसाबले चाहिँ तिमी ऐपछि होइन, यो उसको बेलामा चाहिँ के अरे शिवको बेलामा चाहिँ तिमीले बढी पूजा गर, अथवा घरमा तिमी बढी हुन्छौ यो बेलामा अनुष्ठान गर, यो हिसाबले उनीहरूले भनिदियो होला। तर हाम्रा कुनै पनि शास्त्रमा यो पूजा गर्ने चाहिँ महिलाले मात्रै गर्ने, पुरुषले व्रतै बस्नु पर्दैन, पुरुषले शिव पूजै गर्नु पर्दैन।
तर लगभग त्यो अभ्यास सुरु भइरहेछ।
यो चाहिँ के हुन्छ भन्नु होला नि?
महिलाले शिवका नाममा व्रत बस्नुपर्ने होइन। अब साउनमा अब अझ बढी छ, तिजकै सन्दर्भ पनि आउला, त्यस्ता अन्य थुप्रै धार्मिक चाडपर्वहरू छन्।
हजुर हजुर हजुर, हामीले यसलाई चाहिँ हामीले बनाएको हो। जस्तै अहिले तिजकै प्रसङ्ग ल्याउनु भयो, हाम्रो कुनै पनि पुस्तकमा तिजको पर्व सुरु हुनुभन्दा पहिला अथवा तिज आउनेभन्दा एक हप्ता पहिलादेखि नै यसरी भोज गर्नुपर्छ, भोजमा पनि यति उच्छृङ्खल भएर भोज गर्नुपर्छ, यसरी नाच्नुपर्छ भनेर कहीँ लेखेको छ र? अथवा विवाहमा भिनाजुको जुत्ता चाहिँ सालीले चोर्नै पर्छ भन्ने कहीँ विधान छ र?
त्यो हामीले थप्दै गयौँ।
त्यसलाई रमाइलोको लागि थपियो, त्यो त अन्तिममा धार्मिक दृष्टिकोण बनाइयो।
हजुर, बनाइयो। अब कुनै केही समय पछाडि तपाईँले नै एउटा मान्छे लिएर आएर किन चोर्न परेको भन्नुहोस् त भन्न सक्नुहुन्छ। यो त के भने हामीले थपेको कुरा हो। यस कारणले गर्दा यो यसैले गर्नुपर्छ भन्ने होइन, हामी आर्यवर्तका हरेक नागरिकले गर्नुपर्छ।
शिवलिङ्गलाई ढोग्ने कसरी? नमस्कार भन्ने कि यस्तो हातले यस्तो मात्रै गर्ने कि ढोग्ने विधि पनि छ कि?
अब जहाँ हामीले के अरे छुन पाइन्छ शिवलिङ्ग, जहाँको शिवलिङ्ग छुन पाइन्छ अथवा दर्शन गर्न पाइन्छ, स्पर्श गर्न पाइन्छ, तपाईँले सोमसूत्रको टुप्पोबाट कहिले पनि नमस्कार नगर्नुहोस्, त्यहाँबाट कहिले पनि नढोग्नुहोस्। र अर्को ढोग्दाखेरिमा चाहिँ जलहरीको टुप्पो सोमसूत्रनिर गणेश कुमार हुन्छन्, तिनीहरूलाई ढोग गर्नुहोस्। अनि त्यसपछि विष्णुलाई सम्झेर त्यो जलहरीलाई ढोग्नुहोस्, महादेवलाई सम्झेर माथिको लिङ्ग भागलाई ढोग्नुहोस्। यदि त्यो छुन पाइन्छ
भनेको एकैपटक तीन ठाउँ ढोग्नु पर्यो
होइन, तपाईँले यदि ढोग्न पाउनुहुन्न, त्यो परिस्थिति छैन, भिडभाड छ भने, हाम्रो त अहिले परम्परा के छ भने कसैलाई भनसुन गर्ने अनि त्यसपछि मन्दिरभित्र जान पनि ज्याक लाउने चलन छ। यो कारणले गर्दा जस्तै काभ्रेका अधिकांश शिवलिङ्गहरू अहिले पनि तामाले छोपेर राखेका हुन्छ। त्यसमा चाहिँ म दर्शनै गर्छु, म छुन्छु, त्यसको त त्यो त अर्कै विधि हो। त्यो भएर यदि छुन पाइन्छ भनेदेखि, अरूलाई अप्ठ्यारो पर्दैन भनेदेखि तपाईँले ढुक्कले पूजा गर्न पाउनुहुन्छ भने त्यो गर्नुहोस्। पाउनु भएन भने तपाईँले टाढैबाट नमस्कार गरेको परमात्माले नदेख्ने हो र? तपाईँले जल मात्रै अर्पण गर्दाखेरिमा चाहिँ तैँले थोरै लिएर आइसक्छ भन्ने हो र? त्यो त तपाईँलाई जुन चाहिँ सजिलो हुन्छ, जहाँ कि तपाईँको अनुष्ठानले अरूलाई अप्ठ्यारो नपरोस्,
भनेको निधारै घोप्ट्याउन, टाउकै घोप्ट्याउनु परेन, नमस्कार हुँदा गर्दा पनि भयो।
त्यो जरुरी नै, त्यो त कहीँ पनि त्यसरी लेखेको छैन। मजासँग
नमस्कार चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण जताबाट सजिलो हुन्छ भन्ने कि केही छ त्यो पनि
होइन, सोमसूत्र भन्ने छ। अब त्यो मैले किताब ल्याएको भए तपाईँलाई देखाइदिन्थेँ। सोमसूत्र जहाँबाट शिवलाई अर्पण गरेका सामग्री, जस्तै वामदेव उत्तरतर्फ हुन्छ, त्यो उत्तरतर्फ चाहिँ शिवलिङ्गलाई अर्पण गरेका सामग्रीहरू बगेर जान्छ, पञ्चामृत लगायतका सामग्रीहरू बगेर जान्छ।
ठ्याक्कै बुझ्ने गरी भन्दैन न।
त्यो झरेकै ठाउँनिरबाट चाहिँ तपाईँले ढोक नगर्नुहोस्, अन्यत्र जहाँनिरबाट तपाईँले ढोक गरे नि हुन्छ, जहाँबाट नमस्कार गरे नि हुन्छ,
ए बग्ने जुन ठाउँ हुन्छ त्योबाट त्यहाँ ढोग्नु चाहिँ भएन।
त्यहाँबाट चाहिँ नढोग्नुहोस्। किनभने त्यहाँ चाहिँ के दुईवटा कुरा हुन्छ। एउटा कुरा त के हुन्छ भने शिव निर्माल्यलाई नाग्न हुँदैन, टेक्न हुँदैन। अब हाम्रो त के छ भने एउटाले नमस्कार गर्दा गर्दै अर्काले धकेलिदिन्छ, यी विभिन्न अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ तपाईँले त्यहाँनिरबाट चाहिँ नढोग्नुहोस्। अर्को चाहिँ त्यो शिवलिङ्गम र चण्डेश्वरको त्यहाँ बिचमा चाहिँ आकर्षण हुन्छ, अन्तरङ्ग सम्बन्ध हुन्छ। यो कारणले गर्दाखेरिमा चाहिँ त्यहाँनिरबाट नगर्नुहोस्, अन्त जहाँनिरबाट गरे पनि हुन्छ।
यो बडो विधि विधान अपनाउनु पर्ने के त्यो
अर्को यसमा होइन, त्यो भएन नि, त्यहाँ विधि विधानै भएन। यहाँ त नमस्कार गरे नि पाइयो। तपाईँ पशुपति जानुभयो, तपाईँले भित्र गएर त हामी कसैले पनि पूजा गर्न पाउँदैनौँ। तपाईँले गजुर मात्रै देखेर गजुरलाई नमस्कार गरे पनि भयो। किन भन्नु होला भने गजुरको सबभन्दा माथि उष्ण चिन्तामणि हुन्छ, त्यसले के गर्छ, ब्रह्माण्डको ऊर्जा तानेर त्यसले तलपट्टि कमल हुन्छ, त्यहाँ के अरे कलश हुन्छ, कलशलाई दिन्छ। त्यो कलशभन्दा तल चाहिँ कमल हुन्छ, कमललाई दिन्छ, त्यसले बल्ल मूर्तिलाई दिन्छ, अनि मूर्तिबाट हामीले पाउने हो। त्यो भएर तपाईँले त त्यहाँभित्र पुरै भोको बसेर अनि फलफुल हातमा बोकेर लाइन बसेर त्यसरी गर्नुपर्ने त कुनै पनि विधि नै छैन।
भनेको शिवको दर्शन गर्न अनुष्ठान गर्नका लागि उपवास बस्नुपर्छ भन्ने पनि छैन, भोको रहनुपर्छ भन्ने पनि छैन,
तपाईँको स्वास्थ्यले देश काल परिस्थिति हेरेर गर्नुहोस्। किनभने तपाईँको स्वास्थ्य, तपाईँ 80 वर्ष पुग्नु भएको छ, म पशुपति नै गएर दर्शन गर्छु, म 64 शिवलिङ्ग नै गएर दर्शन गर्छु, त्यो त सम्भव छैन सारांशमा।
भोको पेट आवश्यक छैन।
तर के भनेदेखि यदि सक्नुहुन्छ भने त गर्नुहोस् न, तपाईँको ग्यास्ट्रिक पनि त जान्छ, तपाईँको रोग पनि त जान्छ, कहिलेकाहीँ त पेटको इन्जिनलाई पनि के अरे सुख सुविधा हुन्छ। त्यो कारणले गर्दा सकुन्जेल त गर्नुहोस् न, तर तपाईँ जब रोगले अथवा उमेरले तपाईँ सक्नुहुन्न त्यति बेला नगर्नुहोस्।
शिवको पूजाका लागि विशेष गरी सोमबार किन तोकियो होला?
हो,
सोमबार नै के कारण?
हेर्नुहोस्, पहिलो कुरा चाहिँ तपाईँले कसरी विचार गर्नु पर्यो भने सोम भनेको चन्द्रमा, चन्द्रमा भनेको शान्तिको प्रतीक पनि हो। तपाईँले दिक्क लागेको बेलामा तपाईँले एउटा त्रोटक भन्ने योग हुन्छ कि तपाईँले चन्द्रमामा हेर्नुभयो भने तपाईँ सबभन्दा छिटो शान्त हुनुहुन्छ। अथवा चन्द्रमा महादेवको तपाईँले शिरमा हेर्नुभयो भने महादेवको शिरमा चन्द्रमा छ, महादेवको शिरमा गङ्गा पनि छ, महादेवको घाँटीमा चाहिँ चिसो बनाउने नाग पनि छ र महादेव चाहिँ के हुन् भने जलप्रिय पनि हुन्। अर्को महादेवको शिरमा जो चन्द्रमा बसेको छ, चन्द्रमाको अर्को नाम के हो? सोम हो। सोम हामीले बारमा कहाँ प्रयोग गर्छौँ? सूर्यलाई कहाँ बारमा प्रयोग गर्यौँ भने आइतबारमा प्रयोग गर्छौँ। भारतीयहरूले रविबार भन्छ, रवि भन्नु आइत भन्नु सूर्यको नाम हो। र चन्द्रमा भनेको चन्द्रमाबाट बसे नामाकरण गरिएको बारको नाम भनेको सोम हो। त्यो सोम चन्द्रमा कसको शिरमा बस्छ? महादेवको शिरमा बस्छ। यस कारणले गर्दाखेरिमा हामी सोमबार चाहिँ शिवजीको पूजापाठ अनुष्ठान बढी गर्छौँ। अर्को, शिवसँगको सम्बन्ध मनसँग बढी हुन्छ। शिवले मनलाई सबैभन्दा छिटो नियन्त्रण गर्ने विधि भनेको शिवको साधना हो। त्यो कारणले गर्दा त्यो मनलाई नियन्त्रण गर्नका लागि कुन ग्रहले महत्त्वपूर्ण भूमिका खेल्छ भन्दा चन्द्रमा ग्रहले। तपाईँको वृश्चिक राशि हो, चन्द्रमा छैटौँ आठौँमा बसेको छ, चन्द्रमा ग्रहण योग बनाएर बसेको छ भने त्यो मान्छे सानातिना कुराले अशान्त हुन्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ सोमबार हामीले पूजापाठ गरेको हो मनको शान्तिको लागि, आर्थिक वैभवका लागि अथवा जिन्दगीका नाताहरूलाई सुमधुर बनाउनका लागि।
साउनमा चाहिँ यसरी शिवको अझ बढी पूजा गरिनु चाहिँ
हो त्यो गरिनु चाहिँ के हो भने अब ज्योतिष बुझ्नेले यो भाषा सजिलै बुझ्छ। जस्तै वैशाख महिनालाई मेष महिना भनिन्छ, जेठ महिनालाई वृष महिना भनिन्छ, असारलाई मिथुन महिना भनिन्छ, साउनलाई कर्कट महिना भनिन्छ। कर्कटको मालिक भनेको चन्द्रमा हुन्छ, फेरि पनि चन्द्रमा हुन्छ। कर्कट भनेको 4 महिना हो अथवा कर्कट भनेको चौथो राशि हो र त्यो चन्द्रमा चाहिँ कसको शिरमा बसेको छ त? शिवको। सोमबार साउन यसै के अरे चन्द्रमा भयो, सोमबार पनि फेरि चन्द्रमा भयो। त्यो कारणले गर्दाखेरिमा साउनको सोमबार अझ बढी भएको हो यो शिवको पूजा चाहिँ।
सोमबारभन्दा अरू बार पूजा गरेको फल अलिक कमी
होइन, त्यो त हुँदैन। तर के हो भनेदेखि एउटा कुरा चाहिँ के हुन्छ भने जुन शैव ऊर्जाको प्रवाह हो त्यो चाहिँ सोमबार अझ अत्याधिक बढी हुन्छ, त्यस कारणले गर्दाखेरिमा
अब अलिकति यहाँले अघि पनि चर्चा गरिदिनु भयो, जस्तो शिवलिङ्गको त्यो ऊर्जा अथवा शिवको ऊर्जा नेपाल भूमिमा, त्यसमा पनि पशुपत क्षेत्रमा अझ बढी थियो र त्यो आदिम कालमा पनि भारतमा साधना गरेका अर्जुन पशुपतिमा आए, पशुपत क्षेत्रमा आए भन्नुभयो।
हो। हो,
अब अहिलेको यो भौतिकवादी युगमा समयमा हामीले यसलाई पर्यटकसँग जोड्ने हो भने पनि गजबै हुने रहेछ भनेको अर्थसँग जोड्न पनि सकियो। यो चाहिँ हामीले गर्न सक्यौँ कि सकेनौँ भनेको शिवको खास ऊर्जा नेपालको पशुपति क्षेत्रमा छ भनेर छिमेकी मुलुक, विशाल छिमेकी मुलुक, त्यो पनि हिन्दू बाहुल्यता भएको मुलुकमा यो स्थापित गर्न सक्यौँ कि सकेनौँ?
यो दुर्भाग्यको कुरा हो। तपाईँले ट्याक्क यो प्रकरण ल्याउँदाखेरिमा हिजो मात्रै प्राय म पशुपति क्षेत्रै नजिक बस्ने भएको कारणले गर्दा गई यसरी पशुपति एक राउन्ड लगाउँछु, दर्शन गर्छु, आफूले जानेको अनुष्ठान पनि गर्छु। अहिले पशुपतिमा जानुभयो भने तपाईँले रेलिङ देख्नुहुन्छ भित्र। तपाईँ यता जानुभयो यता फलामको बारले छेकिया छ, उता जानुभयो उता फलामको बारले छेकिया छ, अन्धधुन्ध। यो हाम्रो नेपालमा संस्कृति मन्त्रालय छ कि छैन मलाई त खास थाहा छैन अहिले, किनभने म बाहिरी मिडियाबाट अलिकति टाढै छु। अर्को कुरा चाहिँ अहिले पशुपति क्षेत्र, पशुपति मन्दिर वरिपरि पाला राखेको थियो, त्यहाँ बत्ती बल्नका लागि बन्द गरिदिएको थियो, धेरै वर्षै भयो, ठिकै छ नि त, त्यहाँ मान्छे अलिकति अप्ठ्यारै पनि होला, त्यसलाई सही राखिएको थियो। अब त त्यहाँ नैऋत्य कोणमा एउटा ठुलो कुन चाहिँले बनाइदिएको एउटा पाला जस्तोमा बत्ती बाल्ने थियो, हिजोबाट त्यहाँ बत्ती बाल्न नमिल्ने बनाएर छ। म त गएर यसो धुप बालेँ, ए पण्डित बाहिर गएर बाल्नुहोस् भनेर भने एकजनाले, अनि यहाँ त नियमित रूपमा बाल्न मिल्थ्यो त भनेर भने, ऊ त्यहाँ पढ्नुहोस् त भनेर भनेको एउटा बोर्ड चाहिँ टाँसिराखेको छ, बोर्डमा सायद त्यहाँ बाल्न हुँदैन भनेर लेखा होला है। अर्को कुरा चाहिँ के छ भनेदेखि पशुपतिमा हामीले जुन फुल प्रसाद लिएर जान्छौँ, मलाई लाग्छ सर्वोच्चले चाहिँ त्यहाँभित्र फुल प्रसाद अर्पण गर्नु भनेर भनेको छ, तर तपाईँ एकपल्ट लिएर गएर तपाईँले प्र्याक्टिकल हेर्नुहोस्, तपाईँले लगेको फुल प्रसाद भित्र चढ्न दिँदैन। अनि अहिले गेटमै यति ठुलो आवाजमा भित्र कहीँ ध्यान गर्न नमिलोस् भन्ने तरिकाले होला त्यो हिन्दी, अङ्ग्रेजी र नेपालीमा चाहिँ भित्र फोटो खिच्न पाइँदैन भनेर एउटा ठुलो आवाज बजाइन्छ है। अब मलाई चाहिँ के लाग्छ भने तपाईँले अहिले जुन भनिराखे जस्तो
राम्रो गर्न खोजेर बिगार्न खोजिँदैछ, अभिष्ट चाहिँ बिगार्ने हो
यो होइन, राम्रो त गर्न खोजेकै होइन, यसलाई तपाईँले राम्रो भन्नुहुन्छ र?
ए भने मतलब तर राम्रो गर्न खोजेका हौँ हामीले भन्ने देखाउनु त पायो नि त।
अब यति दुर्भाग्य, केही वर्ष अगाडि पशुपति क्षेत्रकै एउटा विज्ञ पशुपति क्षेत्रको सदस्य सचिव बन्नुभयो। मलाई लाग्छ त्यहाँका वरिपरिका साधु सन्तहरूलाई उहाँले सम्बोधन गर्नुहोला, त्यहाँको विज्ञ मान्छे हो, त्यहीँको PhD मान्छे हो भनेर भनेको उहाँले ठुलो ध्वंस गरेर जानुभयो। वनकालीलाई उहाँले कृपालु वाटिका बनाएर जानुभयो। हुँदाहुँदै त्यहाँ अब सुन्नमा आयो पछाडि पशुपतिभित्रका विभिन्न संरचनाहरू चाहिँ जुन गर्न हुन्थेन, दिन हुन्थेन, भारतीयहरूले त्यो रेखाङ्कन गरे, फोटो खिचे, के गरेर लिएर गयो भनेर भनियो। यो के दुर्भाग्य हो कुनै?
अब जहिले पनि पशुपतिमा आउने जुन छ, तपाईँले भने जस्तो हामीले के के कुरामा जोड्न सक्छौँ त भन्दा कामाख्या र गुह्येश्वरी भनेको अन्योन्याश्रित सम्बन्ध छ। अगाडिको भाग कामाख्या भनिन्छ, पछाडिको भाग जुन गिरो सतीदेवीको भनिन्छ त्यो गुह्येश्वरी छ। त्यही कामाख्या गएका मान्छे गुह्येश्वरी नआइकन साधना पुरा हुँदैन, यो कुरालाई हामीले जोड्न सकेनौँ। अयोध्या गएका मान्छेलाई जनकपुर नआइकन राम र सीता त अयोध्या र जनकपुर हो, यो जनकपुरलाई र अयोध्यालाई हामीले जोड्ने चेष्टै गरेनौँ। 12 ज्योतिर्लिङ्ग दर्शन गरिसकेपछि तपाईँ कुनै पनि हालतमा तपाईँ पशुपति दर्शन गर्न आउनुपर्छ भनेर जुन एउटा सिद्धान्त थियो, त्यो सिद्धान्तलाई हामीले राम्रोसँग प्रयोग नै गर्न सकेनौँ। अरू त के मोदीले दिएको चन्दन पनि कहाँ गयो पनि अहिले त भन्ने बजार हल्ला सुन्न पाइन्छ, यस्तो हालत बनिराखेको छ। त्यो मात्र होइन, बुद्धले चाहिँ भारतमा जहाँ जहाँ ज्ञान प्राप्त गरे ती मानिसहरू कपिलवस्तु र स्वयम्भूनाथ बौद्धनाथको दर्शन नगरिकन एउटा सर्किट पुरा हुँदैन। यस्ता धेरै अन्तर्यहरू छन् नि हामीसँग। अब यिनीहरूलाई जोड्नको साटो एउटा कुन कार्यकर्ताको भाट आउँछ, अनि त्यसपछि कुनै पार्टीको एउटा मान्छे आउँछ, अनि यस्तै वितण्डा गर्छ, अनि ऊ जान्छ। तपाईँ हामीलाई लाज मान्न पर्ने हेर्नुहोस्, मलाई त्यो फलामको बार देखेपछि त हाम्रो पूर्व प्रधानमन्त्री एकजना नाम नलिउँ, उनी कालेश्वर गएर त्यहाँ पुरा गेरु वस्त्र लाएर पूजा गरे। तिनको नजर कहिलेकाहीँ हाम्रो यहाँ चाहिँ फलाम भनेको शनि हो, शनि चाहिँ शिवालयमा त्यसरी राख्न मिल्छ कि मिल्दैन? हाम्रा संस्कृतिविदहरूले संस्कृतिमा
भनेको त्यो धार्मिक अथवा वास्तु अनुसार पनि नमिल्ने कुरा रहे।
जघन्य अपराध हो, नमिल्ने त कुरै छोडिदिउँ हो।
शनि र फलामको
शनि भनेकै फलाम भनेकै शनि हो। त्यो कारणले गर्दा शनिलाई त्यहाँ ल्याएर किन आफ्नै थाप्लामा शनि खनाइरहेका छन् त्यहाँका कर्मचारीहरूले अथवा संस्कृति मन्त्रालयले अथवा प्रधानमन्त्रीले गर्नुपर्ने भन्दा नि हेर्नुहोस् न, सुनको जलप लाएर छोडे। यसरी हामीले त जुन 12 ज्योतिर्लिङ्गसँग पशुपतिको सम्बन्ध छ यो जोड्नुपर्ने, बौद्धनाथसँग हाम्रो के अरे भारतसँग बौद्धनाथको पूर्णता पाउनु छ भने तिमीहरू यहाँ आऊ भन्नुपर्ने, पारुहाङ तिमीहरू यहाँ मात्रै दर्शन गर्ने होइन, पारुहाङ र पशुपतिनाथको के अरे सम्बन्ध छ, त्यो कारणले गर्दाखेरिमा तिमीहरू 64 शिवलिङ्ग अथवा जति पनि शिवलिङ्ग दर्शन गरेपछि यहाँ दर्शन गर्नुपर्छ। यस्तो नियमको विकास गर्ने नै आन्तरिक पर्यटनले पनि कति धेरै प्रवर्धन गर्न सक्छ हेर्नुहोस् त। यो हामीले केही पनि गर्न सकेनौँ। त्यो मात्रै होइन, यसमै अलिकति जोडिदिउँ। जब विरूपाक्षलाई तपाईँले अहिले विरूपाक्षलाई कली भनेर दर्शन गर्नुहुन्छ, बागमतीको किनारमा छ। जब विरूपाक्षलाई मातृगमनको पाप लाग्यो त्यति बेला नेमुनिले उनकै नामबाट चाहिँ नेपाल नाम रह्यो भनेर भन्छौँ हामी। नेपाल थोकमा चाहिँ उनी बसेको कारणले गर्दा सिन्धुलीको नेपाल थोक सायद सुन्नुभएको छ, नेपाल थोक चाहिँ उनकै नामबाट रह्यो, त्यहाँ कुशेश्वर महादेव छन्। अब त्यो नेमुनिले के गर्यो भने जो उसलाई विरूपाक्षलाई मातृगमनको पाप लाग्यो, यो 64 शिवलिङ्ग दर्शन गराएपछि त्यहाँबाट उसलाई मुक्त गराइदिए। भनेपछि यति 64 शिवलिङ्गमा यति ठुलो शक्ति छ अथवा 64 शिवलिङ्गको यति महिमा छ, भारतमा एउटा सानो मन्दिरको अथवा मूर्तिको त्यत्रो बयान छ, हामी हर लगानी गरेर उता दौडिन्छौँ होइन, उता पनि दर्शन गर्न जाउँ, तर कम्तीमा आफूभित्र चाहिँ के छ त्यो पूजा नगरेर यो जाने क्रम जुन छ यो चाहिँ यो साउन्डबाट हट्दै हुन्थ्यो। कहिलेकाहीँ संस्कृति मन्त्री, अहिले त संस्कृत भाषाको विज्ञ मान्छे हुनुहुन्छ अरे, कहिलेकाहीँ सुन्नमा आउँछ, उहाँको ध्यान चाहिँ त्यहाँ पुग्दै भए कति राम्रो हुने थियो जस्तो।
शिव भक्तिलाई साधनाका रूपमा पनि व्याख्या गरेको जस्तो सुन्छु म।
हो हो,
भनेको शिवको आराधना गर्नु आफैमा एउटा साधना हो।
शङ्कै छैन। जस्तै उदाहरणका लागि तपाईँलाई दिनु पर्यो भने कसरी गर्छ भन्नेले चाहिँ अर्थ राख्छ। उदाहरणका लागि महादेवको परम भक्त थिए रावण, उनले कैलाशै उठाए, ताण्डव उनले ताण्डव नै गाए, तर त्यो महादेव त्यो के अरे रावण गोकर्णेश्वर, तपाईँ जोरपाटीभन्दा अलिकति माथि गोकर्णेश्वर प्रसिद्ध 64 शिवलिङ्ग मध्येको प्रसिद्ध शिवलिङ्ग पर्छ। अब त्यो गोकर्णेश्वरमा ऊ लामो समय तपस्या गरे। जब रावणले नेपालबाट साधना गरेर भारत हुँदै श्रीलङ्का गयो, त्यो गइसकेपछि नेपाल कस्तो भूमि रहेछ हेर्नुहोस्। यहाँ साधना गरुन्जेल उसले सीतापहरण गरेन, यहाँ साधना गरुन्जेल पुष्पक विमान लुटेन, यहाँ साधना गरुन्जेल कुबेरको राज्य श्रीलङ्का लुटेन। जब यहाँबाट साधना प्राप्त गर्यो तर यो भूमिको ऊर्जाले छोडिसकेपछि रावण के भयो, फेरि कहिले के अरे सीता अपहरण गर्न पुग्छ, कहिले दाजुलाई निष्कासन गर्न पुग्छ, वितण्डा गर्न पुग्यो। शिव भक्तलाई शिवलाई जीवनभर आफू शिवमय बन्न सकेन भने रावण जस्तो बन्छ। अर्को रामले नै शिवको साधना गरे, रामेश्वरम स्थापना गरेर नै बल्ल लङ्कामाथि आक्रमण गरे।
यसले के बुझायो भनेदेखि त शिवको पूजा कसरी गरेको छ र त्यो ऊर्जालाई कसरी सदुपयोग गरेको छ। रावणले त्यो ऊर्जा त्यता प्रयोग गर्यो, रामले त्यो ऊर्जा के गरे त भन्दाखेरिमा एउटा चाहिँ के अरे राक्षस वंश जो चाहिँ वितण्डा मचाइराखेको थियो आर्यवर्तमा, त्यसलाई नष्ट गर्ने काम गरे।
भनेको शिव साधना गर्नु, शिव भक्ति गर्नु भनेको ऊर्जामय बन्नु, ऊर्जाशील बन्नु पनि रहेछ, सफल हुनु पनि रहेछ, होइन?
शिवको साधनाबाट हामीले मूलतः ज्ञान, विज्ञान, तन्त्र, मन्त्र र यन्त्र यी पाँचवटा कुराहरूमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो भएको कारणले गर्दा शिवतन्त्रको केन्द्र पनि हो, ज्ञानको केन्द्र पनि हो, विज्ञानको केन्द्र पनि हो, मन्त्रको केन्द्र पनि हो। त्यस कारणले गर्दाखेरिमा र शिवलिङ्ग भनेको चाहिँ संसारको सबभन्दा पहिलो मूर्ति पनि हो। योभन्दा पहिला कुनै पनि मूर्ति बनेको छैन, कुनै पनि मूर्ति देखिएको पनि छैन संसारमै।
संसारमै।
यो कुरा स्कन्द पुराणले नि बताउँछ, शिव पुराणले नि बताउँछ, लिङ्ग पुराणले नि बताउँछ।
अब शिवलिङ्गका बारे नेपालमा खोज अनुसन्धान अध्ययनहरू कतिको भएका छन्, कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
हामी चाहिँ एक प्रकारले राम्रो युगमा पनि जन्मेछौँ। किन भन्नु होला भने हाम्रो नेपालमा पुनर्जागरण नै आएको छैन। तपाईँले जे लेख्नुहुन्छ इतिहासका लागि त्यो नयाँ कुरा हुन्छ। त्यो कारणले गर्दा अलिकति काम कति बेला भयो भने जति बेला राजा महेन्द्रको शासनकाल रह्यो थोरै त्यो बेलामा चाहिँ केही कामहरू भएका छन्। प्रज्ञा प्रतिष्ठानबाट केही किताबहरू निक्लेका छन्, पुरातत्व यादीबाट केही काम भएका छन्। वीरेन्द्रको शासनकालको धन्नै मध्यान्तरसम्म, महेन्द्रको सुरुवातीदेखि वीरेन्द्रको मध्यान्तरसम्म चाहिँ केही प्राज्ञिक काम भएका छन्। त्यही बेलामा त लक्ष्मीप्रसाद देवकोटा महाकवि बने, अनि विभिन्न स्रष्टाहरू त्यही बेलामा नै धेरै स्रष्टाहरू बने। अहिले स्रष्टाहरू नजन्मेका हुन् र अहिले स्रष्टा बन्नु पऱ्यो भने कसको हातमा छ स्रष्टा बनाउने र नबनाउने? यो त राष्ट्रको हातमा छैन, पार्टीको हातमा छ, दलको हातमा छ। यस कारणले गर्दाखेरिमा केही काम चाहिँ भएका छन्, तर यति राम्रो छ कि अहिले कुनै पनि शिवलिङ्गको बारेमा राम्रोसँग अनुसन्धान एउटाको पनि भएको छैन। थोरै पशुपतिको बारेमा केही भएको छ, विदेशीले नि गरेका छन्, केही नेपालीले नि गरेका छन्, तर 64 शिवलिङ्ग पश्चिमका
भनेको राज्य त झन् उदासीन छ उसो भए।
राज्यले त धर्म चिन्दैन, धर्म नचिन्ने राज्यले शिवलिङ्ग चिन्छ भन्नु त त्यो त आफैमा हास्यास्पद कुरा हो।
हजुर, हरिप्रसाद सोडारीज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, विशेष गरी शिवलिङ्ग र साधनाका बारे बुझ्ने गरी बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, यो मौका दिनुभयो यसको लागि यहाँ र यहाँको टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले एकजना धार्मिक अध्येता हरिप्रसाद सोडारीसँग शिव पूजन, शिव साधनाको विधि, परम्परा र आधुनिक समयको सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ।
हस्, नमस्कार।
यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।